नमस्कार। आज चाहिँ हामी इरेगुलर भर्ब अनियमित क्रियाको बारेमा हेर्नेछौँ। यो अति नै महत्त्वपूर्ण छ। यो चाहिँ अनियमित क्रिया, यो चाहिँ कति बेला कुन शब्दको रूप परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ यो इरेगुलर भर्ब थाहा छ भने, तपाईँले बुझ्नुभयो भने त्यो सेन्टेन्स शब्द पनि बुझ्न सजिलो हुन्छ। यदि तपाईँले यो शब्द चाहिँ नबुझेको खण्डमा कति बेला यो परिवर्तन भयो, रूप परिवर्तन भयो भन्ने कुरा पनि तपाईँले थाहा नहुन सक्छ, एकदमै कन्फ्युजन पार्न सक्छ। त्यसैले जान्न एकदम जरुरी छ। पाठ सुरु गर्नुभन्दा अगाडि युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दाखेरि साइन इन आएको अवस्थामा चाहिँ भिडियोको माथि ओपन एप आउँछ, ओपन एपमा क्लिक गर्ने अनि कन्टिन्यू आउँछ। कन्टिन्यूमा पनि क्लिक गरेपछि सब्सक्राइब गर्न मिल्छ। अब सबैभन्दा पहिला चाहिँ हामी परिभाषामा जाउँ है। परिभाषामा कोरियन क्रियाको मुनि र, ब, द, स अनि ह, स र उ आएमा तिनीहरूको रूप परिवर्तन गर्दा नियम अनुसार नहुने भएकोले यसलाई अनियमित क्रिया अथवा इरेगुलर भर्ब भनेको है। यसलाई फुलख्युसिक पनि भनिन्छ है कोरियन भाषामा। फुलख्युसिक अट्दैन के अरे, फुलख्युसिक थोङ्सा पनि भनिन्छ है। फुलख्युसिक पनि भनिन्छ कोरियन भाषामा चाहिँ। अब हामी र हट्ने पहिला पढौँ। थोङ्सा चाहिँ आल्दा छ, कसरी हट्छ भनेर हेर्दै जाउँ। बनिदामा हेर्नुहोस्, यो आम्निदा मात्रै हुन्छ है, आम्निदा मात्रै हुन्छ, आरुम्निदा हुँदैन। यसरी सेयोमा पनि हट्छ, आसेयो हुन्छ, आरुसेयो हुँदैन। नुन भन्ने यो यसमा पनि हट्छ, प्रिपोजिसनमा पनि हुन्छ, आनुन हुन्छ, आरुनुन हुँदैन है। निका उनिकामा पनि हट्छ, आनिका आरुनिका हुँदैन। सिप्सियो सिप्सियो पनि हट्छ, आसिप्सियो यसरी हट्छ, हटेर जान्छ है। यो कुन कुनमा हट्छ एकदम ख्याल गर्नु होला तपाईँहरूले है। अर्को साल्दा बस्नु, साल्दाको यो हेर्नुहोस्, दा काटेर पिएचडी साल हुन्छ, यसरी सामिदा मात्रै हुन्छ, सारुमिदा हुँदैन, सामिदा। सेयोमा पनि हट्छ, सासेयो। नुन प्रिपोजिसन पनि हट्छ, सानुन, सारुनुन हुँदैन। उनिका निका उनिका पनि हट्छ, सामनिका। सिप्सियोमा पनि हट्छ, सासिप्सियो, त्यसरी हट्दै जान्छ। यल्दा खोल्नु, यसमा पनि हेर्नुहोस्, यमनिदा, दा हटेपछि यल रह्यो, यमनिदा हुन्छ, यरुनिदा हुँदैन। यसेयो, यनुन, यनिका, यसिप्सियो यसरी हट्छ। नोल्दाको खेल्नु, यसको पनि हेरौँ, नोम्निदा, नोसेयो, नोनुन, नोनिका, नोसिप्सियो, यसरी चाहिँ यो र चाहिँ यो यस्ता शब्दहरूमा मतलब इन्डिङ शब्दमा हटेर जान्छ। एउटा सेन्टेन्स पनि यहाँ छ, एउटा सेन्टेन्समा यहाँ के गरेर हट्यो यहाँ एउटा सेन्टेन्स आइदुरी फाकेस नम्निदा बच्चाहरू बाहिर खेल्दैछन् भनेर चाहिँ भयो। त्यसै गरी अर्को सको पनि प्रयोग गरेर हेरौँ। स हट्ने शब्द थोङ्सामा छित्ता बनाउनु अथवा खाना पकाउनु, आयो अयो योमा पनि हट्छ यो है। छियो छिसयो हुँदैन, छियो, यसमा चाहिँ छियो भयो। अथवा यो हामीले पहिला प्रेजेन्ट टेन्स पढ्दाखेरि ई प्लस अले यो आउँछ भनेको थियौँ, तर यो इरेगुलर भर्ब भएकोले गर्दा छियो हुन्छ, छियो हुँदैन र छिसयो पनि हुँदैन है। यो स हटेर जान्छ। अनि मेन वुमेनमा पनि हट्यो, छि वुमेन हटायो भने, बनायो भने अथवा खाना पकायो भने, बिल्डिङ बनायो भने, बिल्डिङ बनाउने खाना पकाउनेमा लाग्छ यो है। भात पकाउनेमा यस राइसमा हुन्छ। फेरि सब्जी सहितको खानालाई चाहिँ मान्दुल्दा उम्सिक मान्दुल्दा भनिन्छ। भात मात्रै चामल मात्रै पकाउनु भने चाहिँ फाबुल छित्ता भन्ने प्रयोग गरिन्छ यो। त्यसै गरी अर्को नात्ता निको हुनु, सन्चो हुनुमा यो स हटेर जान्छ। ना आयो हुन्छ, ना सायो हुँदैन, ना आयो अनि ना हुने निको भयो भने निको हुन्छ यसरी। अब यसमा हामी इक्जाम्पल पनि हेरौँ। इक्जाम्पलमा चाहिँ इजे खामगिगा था नासयो, अब चाहिँ अथवा यो समयमा चाहिँ रुगा पुरै निको भयो भनेर चाहिँ प्रयोग गर्दाखेरि हुन्छ। अपवादमा हेरौँ है त।
हत्ता, पेआत्ता, सित्ता, उत्ता यिनीहरूको चाहिँ फेरि हट्दैन है। जस्तै उत्ताको उयो हुँदैन, उसयो नै हुन्छ है। अरू यो सित्ता, सित्ता धुनु, सीताको सिसयो नै हुन्छ है। यसरी अपवादमा कुनै कुनै चेन्ज हुँदैन, फेरि हट्दैन, यस्तो पनि शब्दहरू छन्। जस्तै दको थात्तामा थादायो नै हुन्छ, त हट्दैन। म अहिले एकछिनपछि हेरौँ त्यसको पनि। अब अर्को रमा, रुमा जाउँ। रु, यो रु चाहिँ रु हटे लगतै, तर सबैमा हट्दैन, बनिदामा हट्दैन है, रु हट्दैन बनिदा सुनिदामा। मोरुदा छ, मोरुदाको मोरुम निदा नै हुन्छ, तर अयो आयो योतिर हट्छ। यसमा चाहिँ कसरी हट्छ भने मोरुदाको यो जुन ऊ छ, ऊ हटेर त्यो जुन रु हटेर रुको अगाडिको शब्द जुन छ, जस्तै मो छ, त्यसको मुनिबाट एउटा र झुन्डाइदिने र पछाडिबाट अर्को र राखिदिने, डबल डबल चाहिँ बनेर जान्छ है। त्यो रु त हट्यो, रु हट्यो, तर रुको सट्टामा त्यसको अगाडि जुन शब्द छ त्यो शब्दको मुनिबाट एउटा र आयो र पछाडिबाट पनि र नै आयो, दुईवटा र र जन्मिएर आयो, त्यसरी चेन्ज भएर जान्छ। जस्तै अब मोरुदा थियो, बनेर सुनिँदामा मोरुमिँदा नै छ, तर अ आ यमा चाहिँ मोल्लायो, मोल्लायो यसरी प्रयोग भएर जान्छ है। मोल्लायो, रु हटेर रुको अगाडि जुन शब्द छ त्यसको मुनि एउटा र झुन्डेर आउँछ र पछाडि पनि अर्को र थपेर आउँछ। यसरी सम्झिनु होला। मोरुदाको मोल्लायो हुँदाखेरि यसरी चाहिँ तपाईँले याद गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को दोस्रो नम्बरमा थारुदा छ, फरक हुनु। थारुदाको अब बनिँदा सुनिँदा चेन्ज भएन। थारुनिदा अयो आयोमा चाहिँ थाल्लायो, थाको पछाडि मुनि र झुन्ड्यो र पछाडिबाट अर्को र आयो, र र ल हुन्छ भनेर पढेको छौँ है, यसरी थाल्लायो भयो। त्यसै गरी फुरुदाको पनि हेरौँ, बोलाउनु गाउनु। त्यसको फुरुनिदा फर्मल पोलाइटमा चेन्ज भएन, इन्फर्मल र प्लेन भाषामा, प्लेन ल्याङ्ग्वेजमा चेन्ज भयो। फुल्लयो, अब जुन रु हट्यो, रुको अगाडि फु थियो, फुको मुनिबाट र आयो र पछाडिबाट पनि अर्को र आयो, फुल्लयो, यसरी चाहिँ चेन्ज भएर जान्छ। खोरुदा छान्नुको जाउँ। अरे हो के भयो यस्तो गर हटे हटे गर। यो ल खोरुदाको हेरौँ, यो खोरुदाको छान्नु, खोरुम्निदा यसमा हट्दैन, तर यता अयो आयोमा हट्यो, खोल्लायो, रु हटेर आयो भनेर लाग्यो, खोल्लायो। यसको अब सेन्टेन्स इक्जाम्पलमा जाउँ। थोङसेङी सेङिल अन्जी इन्जी मोरुम्निदा, यो चाहिँ रेस्पेक्टिभमा भाइको जन्मदिन कहिले हो थाहा छैन। अब यदि अयो आयोमा प्रयोग गरेको भए मोरुम्निदाको ठाउँमा मोल्लायो हुन्थ्यो। ए टाइप पऱ्यो भएन छ, त्यसको ठाउँमा मोल्लायो हुन्थ्यो है त, मुनि ल झुन्डिन्थ्यो अनि आन्थ्यो मोल्लायो, यसरी हुन्थ्यो, मोल्लायो यसरी हुन्थ्यो है। तर यसमा त्यो लाग्यो भएन, यसमा चाहिँ बनिँदा सुनिँदामा चाहिँ त्यो प्रयोग गरिँदैन, त्यसरी हुन्छ। अब आयो हको प्रयोग, थोङ्सामा अनि न प्रिपोजिसन अनि रमा अनि म र उमा अनि अयो आयो सबैमा यो हट्यो। हेरौँ अब थोङ्सामा इरत्ता यस्तो हुनु, थोङ्सा भन्दा नि यो त अब थोङ्सा त होइन, त्यही पनि थोङ्सा टाइप भएछ, ठिकै छ। अब इरन, इरत्ताको मुनिको र ह हटेर यो न आउँछ, इरन होइन। अनि अर्को रमा पनि र हटेर ह हटेर र आयो, इरल्कायो, त्यस्तै ह हटेर गयो। अनि इरमेनमा पनि ह हटेर इरमेन आयो, अनि आयोमा पनि इरेयो भनेर आयो। यसरी चेन्ज भएर जान्छ है, ख्याल गर्नु होला। एकदमै यो रेगुलर चाहिँ बुझ्न एकदमै गाह्रो हुन्छ, एकचोटिमा बुझ्न गाह्रो हुनुहुन्छ, दोहोऱ्याइ दोहोऱ्याइ तपाईँहरूले याद गर्नु होला। अब अर्को अतत्ता कस्तो हुनु, यो डब्लुएच क्वेसनमा पनि ह हट्यो, ह हटेर न लाग्यो, अतन। अनि यता पनि यसमा भएन, अतम्यन, यसमा पनि त्यसरी नै भयो। अत्ययो, यसमा पनि अतत्तालाई हटेर अत्ययो, यसरी प्रयोग भयो है त। यसरी चाहिँ अनियमित तरिकाले चाहिँ परिवर्तन भएर जान्छ, रूप परिवर्तन हुन्छ, त्यसैले यसलाई इरेगुलर अथवा अनियमित क्रिया भनेको हो। त्यसै गरी अब हामी नेक्स्टमा पनि जाउँ। ह हटेको ह पछि हामी ल यता तलतिर अर्को पालगात्तामा जाउँ। पालगात्ता रातो हुनु, नआएपछि पालगान भयो। पालगाल के हो, यो रमा पनि हट्यो। पालगामेन न, पालगामेन मेनमा पनि हट्यो र पाल के हो यो पनि हट्यो। हायात्ता सेतोमा पनि ह हटेर न लाग्यो। हाम्यान अनि अर्को पनि र आयो, ह हटेर र राख्दाखेरि हायालकायो। अरू मेनमा पनि हायामेन अथवा हायाङ म आउँदा पनि यसरी चेन्ज भएर जान्छ। यसको इक्जाम्पलमा चाहिँ हेरौँ। छनुन हायाङ फाजिरुल छाल छुवायो। म चाहिँ सेतो खालको रङको प्यान्ट, सेतो रङको प्यान्ट चाहिँ राम्रो सबैभन्दा बढी मनपर्छ भनेर चाहिँ भनेको छ। त्यसै गरी अब ऊ हटेर जाने शब्द थोङ्सामा खिकुता, थोङ्सा अथवा हेङ्सा थोसा भएछ। खुसी हुनुमा बनेर सुनिँदामा चेन्ज भएन होइन, खिपुम निदा नै भयो, तर अयो आयो योमा चाहिँ चेन्ज भएर गयो। खिपयो, खिपयो, यसरी खिपयो भयो, यो पायो भएछ है, पयो है, अ है, यसमा अयो, खिपयो खुसी हुनु। अथवा फापुदा, अर्को फापुदामा व्यस्त हुनुमा फापुम्निदा भनिँदा सुन्दा चेन्ज भएन, तर आयोमा चेन्ज भयो, फापायो, यसरी फापायो चेन्ज भयो। जुन ऊ हट्छ, हटेपछि इरेगुलर योभन्दा अगाडि पनि मैले पहिला प्रेजेन्टेसन पढ्दाखेरि पनि यसको बारेमा थोरै बताएको थिएँ। जुन ऊ आएको छ भने ऊको अगाडिबाट आ ओ छ भने आयो भएर जान्छ, इ उ अ आएको छ भने अयो भएर जान्छ, जोडेर जान्छ भनेर पढेको थियौँ। त्यसै गरी यसको जुन खिपुदा अथवा फापुदाको अगाडि खिपुदाको इ छ, इ भएमा अयो हुन्छ, फापुदाको आ छ, आयो भएर जान्छ है। यो मुनिको उ हटेर अगाडि फामा आ भएकोले गर्दा पछाडि पको पनि आयो नै लाग्छ, फापायो यसरी हुन्छ। आफुदाको पनि हेरिहालौँ। त्यसै गरी आफुदाको पनि बिरामी हुनु, यो आफुम्निदा फर्मल पोलाइटमा हट्दैन, तर यता आफायो हुन्छ यसरी इन्फर्मल र प्लेनमा। ऊ हटेर यता आयो लाग्यो, फापायो यसरी हुन्छ। खुदा ठुलो हुनु, खुदाको पनि अब पोलाइटमा चेन्ज भएन, खुम्निदा भयो, तर पछाडि प्लेन ल्याङ्ग्वेज र इन्फर्मल पोलाइटमा चाहिँ हटेर जान्छ। खुको हटेर चाहिँ खयो हुन्छ है, खुदाको हटेर खयो हुन्छ, यसरी प्रयोग गर्छ। अर्को त्यसै गरी द हट्नेमा जाउँ। द हट्नेमा थुत्ता, थौसामा थुत्ता सुन्नु छ। यो अब यो दा काटेर भिएसटी थुत भयो, तर मुनिबाट द झुन्डेर आएछ भने त्यो द चाहिँ र भएर परिवर्तन भएर जान्छ। र हेर्नुहोस्, र र भएर परिवर्तन भएर जान्छ थुत्ताको। अनि अयो प्रयोग गर्दाखेरि थुरयो। अर्कोमा थुत्ताको उसे प्रयोग गर्दाखेरि थुरुसेयो, थुरुसेयो। उमेन छ पनि the change भएर रमा जान्छ अनि थुरुमेन छ, यसरी सुन्दै यसरी हुन्छ। अब सित्ता लोट गर्नुको पनि प्रयोग गरेर हेरौँ। सित्ता लोट गर्नुको यो पनि द मुनिको द चाहिँ र भएर जान्छ अनि सिरयो लोट गर्छ, सिरुसेयो लोट गर्नुहोस् र सिरुमेन छ लोट गर्दै यसरी द चाहिँ रमा परिवर्तन भएर जान्छ। त्यसै गरी अलिकति अब सेन्टेन्समा जाउँ। छनुन हानकुक नोरेरुल छाजु थुरयो, म चाहिँ कोरियन गीत प्राय सुन्छु भनेर चाहिँ यसरी प्रयोग गरिन्छ, हामीले सेन्टेन्स बनाउन सकिन्छ। थुत्तालाई र तर थात्ता, थात्तालाई चेन्ज हुँदैन। थादायो मुनुल थादायोमा मुनुल थारायो हुँदैन, थादुसेयो हुन्छ है, मुनुल थादुसेयो थादायो हुन्छ। थारायो भने चाहिँ जुन थाल्दा गुलियो हुनुहुन्छ, त्यसलाई चाहिँ थाल्दाको र नै राखेर थारायो नै गरिन्छ, त्यो र हट्दैन है। यो र चाहिँ हट्दैन, कुनैमा र हट्छ कुनैमा र हट्दैन भनेर चाहिँ हामीले यो रको पनि पढेका छौँ। त्यसै गरी अब ब हट्नेमा जाउँ। मेप्ता, मेप्ता पिरो हुनु, पिरो हुनुको दा काटौँ, मेप मात्रै भयो। यो ब चाहिँ अयो आयो अथवा पास्ट टेन्समा प्रेजेन्ट टेन्समा चाहिँ जाँदाखेरि इन्फर्मल पोलाइटमा जाँदाखेरि यो चाहिँ ब चाहिँ हटेर उ भएर जान्छ है त, उ भएर जान्छ, यसरी उ परिवर्तन भएर जान्छ मेप्ता। तर यो फर्मल पोलाइटमा बनिता सुनिदामा चाहिँ चेन्ज हुँदैन है। मेवयो मेप्ताको मेप सुनिदा अथवा छुप्ता छु भयो, एउटा छुप्ता उयो टिप्ने चाहिँ छुप्ता भन्ने त्यो चेन्ज हुँदैन, छि भयो छु भयो यिनीहरू चेन्ज हुँदैन, तर कुनै चाहिँ चेन्ज हुन्छ फेरि। अब छुप्ताको छु भयो, मेप्ताको यो चाहिँ हुँदैन, हट्दैन। यो कुनै हट्ने कुनै नहट्ने पनि छ भने अपवादमा यो पनि छ। जस्तै मैले के भन्थेँ पहिला, यो बनिता सुमिता हट्दैन, यो मेप सुमिता नै हुन्छ, छुप सुमिता नै हुन्छ, तर पछाडिको अयो आयोमा चाहिँ हट्छ। अब मेप्ताको प हटेर उमा गयो, उ गएपछि मेवयो जान्छ, अनि पास्ट टेन्समा पनि मेवत सुमिता, यसरी चेन्ज भएर जान्छ। अर्को छुप्ता जाडो हुनु, जाडो हुनुको बनिता सुनिता भएको भए त्यसमा छुप सुनिता नै हुन्छ, तर यो इन्फर्मल पोलाइटमा चाहिँ चेन्ज भएर गयो, छुवयो, छुवसयो, पास्टमा पनि चेन्ज भयो। थप्ता गर्मी हुनु, यो पनि ब हटेर उ आयो, थवयो, थवसयो। तर छिबयो, छिप्ताको छिबयो यो हट्दैन है, छिबयो नै हुन्छ है, छिबयो, छिप्ता अनि छाप्ता छापायो, यसरी कतिवटामा धेरैवटा अपवाद यो नहट्ने पनि हुन्छ, यो नियम लागू नहुने पनि हुन्छ है, यो कन्फ्युज हुनसक्छ एकदमै। यो शब्दहरू ख्याल गरिराख्नुहोस् तपाईँहरूले। यसरी कुनैमा हट्छ र कुनैमा नहट्ने पनि छ है। अब यसमा सेन्टेन्समा जाउँ। ओनुरुन नाल्चीका थवयो, आज मौसम चाहिँ गर्मी छ भनेर छ। यसरी चेन्ज भएर जाने शब्दहरू अथवा कुनै अनियमित रूपले जुन रूप परिवर्तन हुने जुन क्रिया छ, शब्दहरू छन्, यसलाई चाहिँ अनियमित अथवा फुलक्युसी, कोरियन भाषामा फुलक्युसी अथवा अङ्ग्रेजीमा इरेगुलर भनिन्छ। यो एकदमै इम्पोर्टेन्ट हो, यो सातवटा ख्याल गर्नु होला, अति नै इम्पोर्टेन्ट हो। कति बेला चेन्ज हुन्छ, कति बेला चेन्ज हुँदैन र कुनसँग चेन्ज हुन्छ कुनसँग चेन्ज हुँदैन भनेर चाहिँ एकदम ख्याल गर्नुहोस्। एकदमै यो सुरुमा बुझ्न धेरै गाह्रो हुन्छ, एकचोटिमा बुझ्न धेरै गाह्रो हुन्छ, दुईचोटि तिनचोटि दोहोऱ्याइ दोहोऱ्याइ अध्ययन गर्नु होला। कुनैमा अब फर्मल पोलाइटमा चेन्ज हुन्छ, कुनैमा चाहिँ पछि चेन्ज इन्फर्मल हुँदैन, कुनै फर्मलमा चेन्ज हुँदैन, पछाडिको चेन्ज हुन्छ। यसरी चाहिँ यो इरेगुलर भएको त्यो सालको छ। त्यही भएर तपाईँलाई एकदमै राम्रो रहेछ, मजाले ध्यान दिएर चाहिँ हेर्नुभयो भने बुझ्नुहुन्छ अवश्य पनि। त्यस्तो धेरै गाह्रो चाहिँ होइन, सुरुमा चाहिँ गाह्रो भयो जस्तो लाग्छ। पहिला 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 अब कसरी यसरी चेन्ज भयो, कुन कुनमा चेन्ज गर्ने कुनमा चेन्ज नगर्ने भन्ने हुन्छ, तर बारम्बार हेर्नुभयो भने त्यस्तो गाह्रो छैन। ल आजलाई यति नै। Thank you for watching.